नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ मुख्य समाचारबाट। परराष्ट्र मन्त्री आरजु राणा 5 दिने भ्रमणका लागि नयाँ दिल्ली प्रस्थान। द्विपक्षीय हितका विषयमा छलफल हुने। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा पीडितदेखि अन्तर्राष्ट्रिय समुदायसम्म सकारात्मक। आयोगमा निष्पक्ष नियुक्ति मार्फत पीडितले न्यायको अनुभूति गर्ने गरी टुंग्याउन मुख्य चुनौती। अमेरिकी राष्ट्रपतीय निर्वाचनमा बाइडनलाई भन्दा ह्यारिसलाई हराउन सहज हुने ट्रम्पको दाबी। ह्यारिसका धेरै नीति गलत र अमेरिकी हित विपरीत भएको टिप्पणी। र साफ अन्डर 20 च्याम्पियनसिप आज काठमाडौँमा सुरु हुँदै। उद्घाटन खेलमा घरेलु टोली नेपालले श्रीलंकाको सामना गर्ने। परराष्ट्रमन्त्री आरजु राणा भारतको 5 दिने औपचारिक भ्रमणका लागि आज नयाँ दिल्ली प्रस्थान गर्नुभएको छ। भारतका समकक्षी एस जयशंकरको निमन्त्रणामा परराष्ट्रमन्त्री राणा भारत भ्रमणमा जानुभएको हो। भ्रमणका अवसरमा परराष्ट्रमन्त्री राणा र भारतीय समकक्षी जयशंकर बीच दुई देश बीचको सम्बन्ध तथा बहुपक्षीय हितका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार दुई देशबीच हुने उच्चस्तरीय भ्रमणको श्रृङ्खलाका रूपमा भएको यो भ्रमणका अवसरमा केही महत्त्वपूर्ण उपलब्धि समेत हासिल हुनेछ। दुई पक्षीय समझदारी र विकासका नयाँ योजनाका विषयमा पनि छलफल हुने उल्लेख गरिए पनि विषयवस्तुका बारेमा भने फर्किने क्रममा पत्रकार सम्मेलन गरी जानकारी दिइने बताइएको छ। परराष्ट्रमन्त्री राणा बिहिबार नेपाल फर्कनुहुनेछ। भारतका लागि पूर्व राजदूत दीपकुमार उपाध्यायले नेपाल भारत सम्बन्ध सुधारका लागि अनुकूल सरकार भएकाले सचेततापूर्वक कूटनीति सञ्चालन गर्नुपर्ने बताउनु भएको छ। नवनियुक्त परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाको भारत भ्रमणका सन्दर्भमा कुरा गर्दै पूर्व राजदूत उपाध्यायले सम्बन्ध सुधारका लागि दुवै देशमा अनुकूलको सरकार बनेको बताउनुभयो। वर्तमान परराष्ट्र मन्त्रीले इमान्दारिताका साथ प्रयास गरे सम्बन्ध सुधारमा धेरै काम गर्न सक्ने उहाँको भनाइ छ।
आधिकारिक तहबाट हामीले नि हाम्रो समस्याहरूको पहिचान गरौँ र राजनैतिक तहबाट त्यसलाई नि समाधानको प्रयास गरौँ भन्ने हो। त्यही प्रयासमा नेपाल पनि लाग्नुपर्दछ। त्यसको लागि अहिले राम्रो अवसर छ। अब डाक्टर आरजु देउवा परराष्ट्र मन्त्री हुनुहुन्छ, होइन, बलियो सरकार छ। अब मन्त्रीमण्डलले यो बारेमा चाहिँ प्रधानमन्त्रीजीले पनि विशेष रूपबाट यसमा ध्यान दिनुपर्छ। हल्का फुल्का टिप्पणीबाट बच्नुपर्दछ।
पूर्व राजदूत उपाध्यायले कूटनीतिक सम्बन्ध सुधार्न र राम्रो बनाउन दोहोरो चरित्र देखाउन नहुने सुझाव दिनुभयो। सामाजिक सञ्जाल र हल्का व्यवहार तथा टिप्पणीबाट बच्न पनि उहाँले परराष्ट्र मन्त्री आरजु राणालाई सुझाव दिनुभयो। नेपालले सम्बन्ध विस्तारमा विगतमा धेरै गल्ती गरेकाले संवेदनशील भएर वार्ता एवं छलफल गर्न आवश्यक रहेको बताउनुभयो। संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुनलाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ र केही दिनमा राष्ट्रिय सभाबाट पनि पारित हुने अवस्थामा छ। सर्वोच्च अदालतले गरेको आदेश, पीडितले उठाएका विषय तथा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाका चासोलाई समेत सम्बोधन गरेर विधेयक अगाडि बढाइएको दावी सरकार र प्रमुख दलहरूको छ। कानुन संशोधन प्रक्रिया अघि बढेसँगै संयुक्त राष्ट्रसङ्घ, अमेरिका, बेलायत लगायतका मुलुकले सकारात्मक प्रतिक्रिया दिएका छन्। यो विधेयकले सर्वोच्च अदालतको आदेश र अन्तर्राष्ट्रिय समुदायको चासोलाई कति सम्बोधन गर्न सक्यो त?
अघि प्रतिनिधि सभामा सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीसहित सबै दलका शीर्ष नेताहरूले विधेयकले सबै पक्षलाई समेटेको र पीडितलाई केन्द्रमा राखिएको दावी गरेका थिए। त्यस क्रममा उनीहरूले पटक पटक अन्तर्राष्ट्रिय समुदायका चासो सम्बोधन गरिएकोमा पनि जोड दिएका थिए। विधेयकमा गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनको परिभाषादेखि परिपूरणसम्मको विषयलाई स्पष्ट पार्न खोजिएको छ। यो विषयमा खास गरी अन्तर्राष्ट्रिय समुदायले गम्भीर चासो देखाउँदै आएको थियो। गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई उन्मुक्ति दिनु हुँदैन भन्ने अन्तर्राष्ट्रिय समुदायको भनाइ छ। त्यो बाहेक विशेष अदालतबाट मात्रै मुद्दाको टुङ्गो लगाउन नहुने र एक तहमाथि जान पाउनुपर्ने विषयमा समेत उनीहरूको चासो थियो।
गम्भीर प्रकृतिका चाहिँ मानव अधिकार उल्लङ्घनका घटनाहरूमा चाहिँ त्यो पीडकले चाहिँ उन्मुक्ति पाउनु हुँदैन है। उहाँहरू चाहिँ भनौँ नि अब दण्डभागी हुनुपर्छ ती अपराध गरे बापत, होइन। त्यस्तालाई उन्मुक्ति दियो भने अन्तर्राष्ट्रिय समुदायले चाहिँ यसलाई मान्यता प्रदान गर्दैन भन्ने नै उहाँहरूको बाहिरको चाहिँ भनौँ औपचारिक रूपमा देखाउने चासो त्यो हो।
पीडितलाई केन्द्रमा राखेर मात्रै संक्रमणकालीन न्याय टुङ्गो लगाउनु पर्ने सुझाव अन्तर्राष्ट्रिय समुदायको छ।
दोषीलाई कारबाहीको दायरामा ल्याउनु पर्नेदेखि परिपूरणलाई अधिकारको रूपमा स्थापित गर्नुपर्ने मान्यता समेत उनीहरूको थियो। यस्तै अन्तर्राष्ट्रिय मानवाधिकारको सिद्धान्त विपरीत जान नहुनेमा पनि उनीहरूले जोड दिँदै आएका थिए। अहिलेको विधेयकले उनीहरूको चासो सम्बोधन गरिदिए पनि 25% मात्रै सजाय माग दाबी गर्ने भन्ने विषयमा उनीहरूको चासो देखिन्छ।
परिपूरणलाई चाहिँ तपाईँको अधिकारको रूपमा स्थापित गर्ने, तपाईँको यो जुन शान्ति कोष भनेर चाहिँ एउटा फन्ड त्यसो राहतहरू दिने अथवा परिपूर्ण गर्नलाई त्यो फन्डहरूको सिर्जना गर्ने, त्यस्तै गरिकन तपाईँको जस्तै अब विशेष अदालतको गठन र विशेष अदालतमा चाहिँ तपाईँ विशेष अदालतले गरेको निर्णय जुन हो अथवा फैसला जुन हो त्यो चित्त बुझेन भने चाहिँ सर्वोच्च अदालतको तपाईँको इजलासमा उसले गठन गरेको इजलासमा चाहिँ त्यहाँ जान पाउने जुन अधिकार पीडित पीडक दुवैलाई जुन दिएको छ, पहिलाको विधेयक सुरुमा आएको विधेयकमा चाहिँ यो थिएन, जुन यो दर्ता भएको थियो त्यसमा चाहिँ थिएन, तर यो चाहिँ फरवर्ड लुकिङ कुराहरू चाहिँ यिनीहरू छन्।
सर्वोच्च अदालतको पछिल्लो फैसलामा पनि संक्रमणकालीन न्यायलाई अनन्तकालसम्म अल्झाउन नपाइने उल्लेख छ। प्रक्रिया रोकिराख्ने र त्यसलाई नियमित अदालतमा प्रवेश गराउन नदिने गतिविधि गर्न नहुने आशय सर्वोच्चको आदेशमा देखिन्छ। त्यसअघि अदालतले पीडितलाई उपेक्षा गरेर मेलमिलाप गर्न नसकिने भनेको थियो। यस्तै गम्भीर मानवाधिकार उल्लङ्घनका घटनामा आम माफी हुन नसक्ने विषयलाई सर्वोच्चको फैसलाले समेत उल्लेख गरेको छ। अहिले विधेयकले पीडित अन्तर्राष्ट्रिय समुदायदेखि अदालतको आदेशसम्मलाई समेटेको यसै क्षेत्रमा सक्रियहरूको बुझाइ छ।
अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यताहरूका आधारमा जेनेभा कन्भेन्सन होस् वा अरू कन्भेन्सनहरूले पनि extra judicial killing, arbitrary killing, मनोमानी हत्या, गैरकानुनी हत्या, यस्ता हत्यालाई मात्रै गम्भीर मानवाधिकार उल्लङ्घनमा राख्थ्यो र तिनलाई मुद्दा चलाउनु भन्थ्यो। त्यसैको आधारमा हामीले त्यो बन्दोबस्त पनि गऱ्यौँ। अब यसपछि चाहिँ अन्तर्राष्ट्रिय समुदायले उठाएको प्रश्न, अदालतले उठाएको प्रश्न, पीडितहरूले उठाएको प्रश्न, तिनटै प्रश्नको सम्बोधन भयो भन्ने हामीलाई विश्वास छ। र अहिले हामीलाई विश्वास मात्रै होइन, अहिले यो विधेयक प्रतिनिधि सभाबाट पारित भइसकेपछि अन्तर्राष्ट्रिय समुदायले यसलाई स्वागत र समर्थन गर्नुभएको छ, पीडितहरूले पनि स्वागत र समर्थन गर्नुभएको छ। भनेपछि अब चाहिँ विवाद बाँकी रहेन भन्ने लाग्छ।
झन्डै 18 वर्षदेखि रोकिँदै आएको संक्रमणकालीन न्यायसँग सम्बन्धित कानुन संशोधनको प्रक्रिया अन्तिम चरणमा पुगेपछि सबै पक्षले सकारात्मक रूपमा लिएका छन्। अब आयोगमा निष्पक्ष नियुक्ति मार्फत पीडितले न्यायको अनुभूति गर्ने गरी यो प्रक्रिया टुङ्गाउन सके शान्ति प्रक्रियाका कामले पूर्णता पाउने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ दीपक आचार्य, काठमाडौँ।
विकास खर्च बढ्न नसकेपछि सरकारले वर्षेनी बजेट कार्ययोजना र तालिका बनाउने गरेको छ, तर त्यसअनुसारको काम हुन नसक्दा खर्च नहुने प्रवृत्ति दोहोरिरहेको छ। गत आर्थिक वर्षमा पनि विकास खर्च 65% भन्दा बढी हुन सकेन। यो आर्थिक वर्षको पहिलो एक महिनामा के छ बजेट कार्यान्वयनको अवस्था?
बजेट बनाउने, खर्च गर्ने तालिका पनि बनाउने, तर त्यसलाई पालना नगर्ने सरकारको रवैयाका कारण हरेक वर्ष बजेट पुनः कार्यान्वयन भइरहेको छैन। जेठ 15मा सार्वजनिक बजेट कार्यान्वयनमा गएको एक महिना पुगेको छ। मन्त्रालयहरूले बजेट कार्यान्वयनका लागि साउनभित्र कानुनी कामहरू सक्नुपर्छ। त्यसका लागि अर्थ मन्त्रालयले साउन 1 गते सबै मन्त्रालयलाई बजेटको मार्गदर्शन पठाइसकेको छ भने अर्थ आफैले कार्ययोजना समेत बनाइसकेको छ। तर अन्य मन्त्रालयले भने अहिलेसम्म कार्यविधिसम्म तयार पारेका छैनन्। आम्दानी र खर्चको तालमेल मिलाउन मन्त्रालयहरूलाई निर्माण सम्पन्न भएका आयोजनालाई भुक्तानीमा पहिलो प्राथमिकता दिन भनिएको छ।
कार्यविधि निर्देशिका, मापदण्ड लगायतका यी विषयहरू चाहिँ कतिपय नयाँ ल्याउनु पर्ने हुन्छ, कतिपय चाहिँ संशोधन गर्नुपर्ने हुन्छ, समयानुकूल बनाउनु पर्ने हुन्छ। यसका लागि चाहिँ हामीले के भनेका थियौँ भनेदेखि साउन महिनाभित्र त्यो गरिसक्ने र टेन्डर प्रक्रियामा जाने कुरा हो। कहिले जहिले पनि हाम्रो खास गरी पुँजीगत खर्च नहुने अथवा चाहिँ विकास आयोजनाहरूको कार्यान्वयन चाहिँ धीमा गतिमा हुने कारण एउटा के हो भनेदेखि समयमा टेन्डर अवार्ड नहुने। त्यस कारणले टेन्डर अवार्ड चाहिँ पहिलो त्रैमासिकभित्र गरिसक्ने गरी अगाडि बढ्ने भनेर हामीले भनेका छौँ।
बजेट कार्यान्वयनका क्रममा सरकारको विकास खर्च 2% भएको छ भने राजस्व 6% उठेको छ। कर्मचारीको तलब भत्ता लगायतमा हुने चालु खर्च 0.93% खर्च भएको छ। एक महिनामा सरकारका कामको प्रगति हेर्ने हो भने सन्तोषजनक मान्न सकिए पनि समग्रमा बजेट कार्यान्वयनको अवस्था भने सुस्त छ। वैदेशिक भ्रमण निरुत्साहन गर्न जारी गरिने भनिएको मार्गदर्शन अर्थ मन्त्रालयले अहिलेसम्म तयार पार्न सकेको छैन। यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि स्टार्टअपलाई कर्जा दिन सामान्य कार्यविधिको काम समेत सकेको छैन। सरकार बजेट कार्यान्वयनमा भन्दा कर्मचारी सरुवामा व्यस्त भएको छ। अर्थ सचिव परिवर्तन र राजस्वमा नयाँ सचिव ल्याउने मात्र होइन, भन्सार विभाग र आन्तरिक राजस्व विभागमा समेत महानिर्देशक परिवर्तन गरिएको छ। 3 नयाँ सहसचिवलाई अर्थमा ल्याइएको छ भने 4 जनालाई अन्य मन्त्रालय तथा निकायमा सरुवा गरिएको छ।
ठेक्का प्रक्रिया एकदमै लामा लामा छन्। कुनै पनि भनेको समयभित्र ठेक्का लाग्दै लाग्दैन, कुनै पनि भनेको लाग्दैन। त्यसले एकदमै बढी समय लान्छ, त्यसको कानुनी उल्झनहरू पनि रहिरहन्छ। त्यसैले त्यो एउटा ठुलो एउटा हामीसँग व्यवधान भएर बसेको छ एउटा। अर्को कुरा के हो भने पहिला यो आर्थिक वर्षको सुरुवाततिर नै के हुने रहेछ भने हाम्रो चाहिँ यो कर्मचारीहरूको सरुवा सरुवा यही बेला हुने रहेछ। जुन बेला कार्यान्वयन गर्नुपर्ने हुन्छ त्यो बेला कर्मचारीको सेट परिवर्तन भइराखेको हुन्छ, जसले गर्दाखेरि एउटा सर्टेन समय चाहिँ काम गर्न अलिकति अप्ठ्यारो पनि परिराखेको हुन्छ र ढिला भइदिन्छ।
सरकारले विकास खर्च बढाउने रणनीति लिए पनि बजेट कार्यान्वयनका लागि कानुन निर्माणमा मन्त्रालयहरूका प्रगति सुस्त देखिएका छन्। अब समयमै विकासका काम अघि बढाउन अर्थ मन्त्रालयले भन्दा पनि भौतिक पूर्वाधार, सहरी विकास, ऊर्जा, जलस्रोत तथा सिँचाइ र खानेपानी जस्ता विकासीय मन्त्रालयहरूले समयमै ठेक्का व्यवस्थापनका काम अघि बढाउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुदिल पोखरेल, काठमाडौँ।
कफी उद्यमी भरत रेग्मीले सरकारले नेपालको कफीलाई ब्रान्डिङ गर्न नसकेको गुनासो गर्नुभएको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै कफी उद्यमी रेग्मीले नेपालमा कफी उत्पादनको पर्याप्त सम्भावना भए पनि राज्यको नीतिका कारण उत्पादकहरू उत्साहित हुन नसकेको बताउनुभयो। नेपालको पहाडी भूभाग कफी खेतीका लागि उपयुक्त भए पनि त्यसअनुसार योजनाबद्ध नीति नबनेको उहाँको भनाइ छ।
पहिलो कुरो हाम्रो राज्यले जसरी हामी कृषिको आधारित इकोनोमी भनेर जति हामी बताइरहेछौँ नि, त्यो कृषिलाई सुविधा हुने गरी राज्यले नै फेसिलिटेट गरिदिनु पर्थ्यो। हरेक उत्पादनको राज्यले त्यसको चाहिँ नि मार्केटिङ गरिदिनु पर्थ्यो। हामी व्यक्तिले गर्नुभन्दा त राज्यले मार्केटिङ गरिदियो भने चाहिँ हामीलाई अलिकति सहजता हुन्थ्यो नि त हाम्रो उत्पादन चाहिँ एक्सपोर्ट गर्नको लागि। अब अहिले परिस्थिति कस्तो छ त, अब मार्केटिङ पनि हामी आफैले गर्नु पर्यो, ब्रान्डिङ पनि आफैले गर्नु पर्यो, अनि कम्पिटिसन यति ज्यादै छ कफीमा हजुरको। अब मान्नुहोस् भियतनाममा अहिले उसको करिब करिब 60% आय स्रोत, राज्यको स्रोत चाहिँ कफी एक्सपोर्टबाट छ भनेको। अब त्यसको भियतनामको कफीभन्दा हाम्रो चाहिँ कफी म्याक्सिमम डिमान्ड छ, तर राज्यलाई त्यो कुरो थाहा पनि छ, इम्प्लिमेन्ट गरिदिँदैन। उसले के गरिदिनु पर्थ्यो त भने राज्यले एउटा नीति नियम बनाइदिएर फलानु फलानु प्रडक्ट हाम्रो चाहिँ एकदम ओरिजिन, कन्ट्री ओरिजिन प्रडक्ट हो, हामी यसमा क्वालिटी क्वान्टिटी सबै कुरो कन्ट्रोल गर्छौँ, अनि तपाईँहरू किनिदिनुहोस् भनेर जहाँ राज्यले चाहिँ प्रस्तुत हुँदैन नि त्यहाँ चाहिँ सिङ्गल व्यक्तिले गर्नु भने त अलिक गाह्रै चिज हो नि त। यो नेसनल वाइज जाँदाखेरि त राज्य नै अगाडि नेसनल वाइज जानु पर्यो।
धेरै सहज हुन्थ्यो।
सहरी क्षेत्रबाट निस्कने गल्ने फोहोर विसर्जनको उत्तम विकल्पका रूपमा मल र ग्यास उत्पादन गर्ने भन्दै देशका 22 स्थानीय सरकारले सरकारी निजी साझेदारी अवधारणामा प्लान्ट स्थापना गरेका छन्। सङ्घीय सरकारले कानुन नै बनाएर प्रदेश सरकारको जिम्मा लगाएको छ, तर प्रदेशले प्लान्ट सञ्चालन सम्बन्धी कार्यविधि बनाउन सकेका छैनन्। यसले गर्दा फोहोर मार्फत ग्यास उत्पादनमा लागि परेका संस्थाहरू के कस्ता समस्यामा परेका छन्, अब सरकारले के गर्नु पर्ला भन्ने विषयमा कुरा गर्न हामीसँग झापाको दमक स्थित नेक्स्ट इरा इनर्जी बायोग्यास प्लान्टका सञ्चालक विमल खतिवडा हुनुहुन्छ। सँगै कन्काई नगरपालिका झापाका प्रमुख राजेन्द्र कुमार पोखरेल प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा विमलजी, तपाईँले फोहोरबाट ग्यास बनाउने काम गरिरहनु भएको छ, के कस्ता समस्या झेलिराख्नु भएको छ?
धन्यवाद।
अब समस्या त देशभरि जति पनि बायोग्यासहरू सञ्चालित छन् सबैको समस्या एकै किसिमकै छ। अहिलेको समस्या भनेको चाहिँ उद्योग बनिसक्यो, उत्पादन भइसक्यो, त्यसलाई बिक्री वितरण गर्ने कार्यविधिहरू नबन्दाखेरि अहिले खास गरी मुख्य समस्या चाहिँ त्यसमै रहेको छ। जस्तो कि अहिले हामीले चाहिँ ग्यासलाई चाहिँ सवारी साधनमा प्रयोग गरेर चलाउँ भन्ने किसिमले सोच बनाइरहँदा भारत हाम्रो छिमेकी राष्ट्रमै त्यति धेरै चाहिँ सवारी साधनहरू चाहिँ फोहोरबाट बायो सिएनजी ग्यासबाट सञ्चालित छन्, तर हामीले त्यसलाई बिक्री वितरण गर्नको लागि चाहिँ कार्यविधि नबनेको कारणले बेच्न पाइँदैन। जस्तो कि अहिले हामीले पहिलो चरणमा 3 पाङ्ग्रे सवारी साधनलाई प्रयोग गरौँ, जो चाहिँ सहज पनि छ भनेर प्रयोग गर्न खोज्दाखेरि अब त्यसमा चाहिँ यो अन्यबाट सञ्चालित हुने भनेको बायोग्यास या सिएनजी ग्यासबाट सञ्चालित हुने भनेर ब्लु बुकमा नलेख्दाखेरि त्यसको बिमा गर्नलाई समस्या भयो। बिमा नभएपछि तपाईँको ब्लु बुकमा नलेखिएपछि ट्राफिक प्रहरीले चेक जाँचमा त्यहाँ समस्या आउने भयो। यो कुरा बन्नको लागि केन्द्रीय सरकारले, सङ्घीय सरकारले चाहिँ त्यसलाई कानुन बनाउने अधिकार स्थानीय भनेको प्रदेश सरकारलाई दिएको छ। प्रदेश सरकारबाट चाहिँ यो हुनुपर्ने काम आजभन्दा करिब 3 वर्ष अगाडि नै यसको बनिसकेको कानुनलाई पनि अहिले प्रदेश सरकारले चाहिँ यसलाई कार्यान्वयन नगरिदिँदाखेरिको मुख्य समस्या चाहिँ यो रहेको छ।
अब नगर प्रमुखज्यू राजेन्द्रजी, झापाका कन्काई, बिर्तामोड र अर्जुन धारा नगरपालिकाको संयुक्त लगानीमा स्थापना भएको बायोग्यास परियोजना अघि बढ्न किन समस्या भएको हो? मेयरज्यू।
नमस्कार, धन्यवाद यो महत्त्वपूर्ण प्रश्न राखिदिनु भएकोमा। खास गरेर हामीलाई अहिले चाहिँ हामीले उत्पादन गरेको ग्यासहरूलाई चाहिँ हामीले एउटा सही ढङ्गले चाहिँ वितरण गर्न सकिराखेका छैनौँ, यो प्रमुख चुनौतीको रूपमा रहेको छ। र यसलाई चाहिँ मतलब समाधान गर्नको निमित्त हामीले दुईटा उपायका कुराहरू राखेका थियौँ। एउटा भनेको चाहिँ हाम्रो चाहिँ एउटा पाइपलाइनद्वारा चाहिँ घर घरमा ग्यास वितरण गर्ने एउटा उत्तम विकल्प हुन सक्थ्यो। त्यस पछाडि अर्को भनेको चाहिँ सिएनजीबाट चल्ने सवारी साधनहरूको चाहिँ प्रवर्धन गरेर चाहिँ बायो यसलाई चाहिँ एउटा चाहिँ ट्याङ्कमा फिलिङ स्टेसन चाहिँ राख्ने दुईटा कुराहरू हुँदाखेरि चाहिँ हामीलाई सहज हुन्थ्यो। तर स्थानीय नगरपालिकामा चाहिँ बजेटको अप्राप्यता र हामीले चाहिँ सङ्घीय सरकारसँग गरेको चाहिँ हाम्रो जुन एउटा आशालाई त्यो कुराहरू प्राप्त नगरेको कारणले हामीले आज उत्पादन गरेका ग्यासहरूलाई चाहिँ बिक्री वितरण गर्न सकिराखेका छैनौँ।
त्यसो भए अब प्रदेश सरकार वा सङ्घ सरकारबाट तपाईँहरूको अपेक्षा के हो?
विशेष गरेर हामीलाई चाहिँ सबैभन्दा राम्रो विकल्पको कुराहरू भनेको यदि हामीले चाहिँ डिपिआर पनि बनाएका छौँ, पाइपलाइनबाट चाहिँ हामीले त्यो वितरण गर्न सक्यौँ भने हाम्रो 500-600 घरधुरीलाई वितरण गर्न सक्यौँ भने त्यो एउटा चाहिँ उत्तम विकल्प हुन्छ। र जसमा चाहिँ हामीले त्यसको एउटा नयाँ आइडिया पनि बनाएका छौँ, जस्तो स्थानीय नागरिकहरूले चाहिँ अब फोहोर त नगरपालिकाबाट चाहिँ आउने कुहुने फोहोरहरू त एउटा ठाउँमा छँदैछ, त्यो सँगसँगै चाहिँ के भने यसलाई चाहिँ किसानहरूलाई पनि चाहिँ बढी मद्दत हुनको निमित्त उहाँहरूको बाट उत्पादित चाहिँ पशुबाट उत्पादित गोबरहरू समेत चाहिँ हामीले लगेर त्यसबाट पनि उहाँहरूलाई चाहिँ एउटा चाहिँ सहज ढङ्गले बनाउन सक्ने समेत एउटा त्यसको प्रबल सम्भावनाहरू रहेको छ। र अब नीतिगत रूपमा चाहिँ प्रदेश सरकारले यो यसको नीति बनाएर चाहिँ हामीले सिएनजी ग्यास त्यो वितरणको कुराहरूमा विशेष गरेर गाडी जसमा एउटा कन्भर्जन प्लेटको कुराहरूमा अलिक सहज ढङ्गले चाहिँ उपलब्ध गर्ने गरी र फिलिङ स्टेसन भयो भने यसलाई तत्कालीन रूपमा चाहिँ हामी चाहिँ सञ्चालन गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले यो फोहोर मैला व्यवस्थापनलाई अति नै सहज हुने थियो।
अब विमलजी, तपाईँले यसअघि अब प्रदेश सरकारले कार्यविधि नबनाउँदा समस्या भयो भन्नुभयो। फोहोरबाट उत्पादित ग्यास बिक्री वितरणको दायरा विस्तार गर्ने सम्भावना तपाईँले कतिको देख्नुहुन्छ? एक उद्यमीका नाताले देशका अन्य भागमा पनि यस्ता परियोजना सञ्चालन हुने सम्भावना कतिको देख्नुहुन्छ?
एकदमै प्रचुर सम्भावना छ यो हामीले जुन गर्दै गरेको व्यवसायमा, तर यसमा अलिकति व्यवसायलाई प्रोत्साहन हुने किसिमको चाहिँ राज्य संयन्त्रबाट चाहिँ त्यो किसिमको नीति निर्माणहरू चाहिँ गरिदिनुपर्छ। जस्तो कि यो अहिले हामीले गर्दै गरेको परियोजना चाहिँ फोहोरको स्थायी व्यवस्थापन पनि हो। अहिले फोहोर मैला व्यवस्थापनको समस्या जसरी बाक्लो या बढ्दो सहरीकरण भएको क्षेत्रहरूमा देखिएको छ, अहिले हामी दमक भनेको पनि एउटा सहरीकरणमा एउटा तेजीको साथले वृद्धि हुँदै गरेको सहर हो।
अब यो फोहोरलाई स्थायी व्यवस्थापन गर्ने र यो फोहोरबाट चाहिँ अन्य कुराहरू चाहिँ उपाय आय आम्दानी।
भनेपछि फोहोर मैलाको व्यवस्थापन कसरी गर्नु पर्यो? अहिले जुन ढङ्गबाट भइराखेका छन् त्यही ढङ्गबाट व्यवस्थापन हुनु ठिक हो वा यसलाई नयाँ कुनै ढङ्गबाट व्यवस्थापन गर्न सकिन्छ?
अहिले हामीले काम गर्दै जाँदाखेरि प्राप्त गरेको अनुभवले चाहिँ के भन्छ भने फोहोर मैला व्यवस्थापनको विधि चाहिँ अहिले जुन हामीले गर्दैछौँ यो नै उपयुक्त विधि हो। तर यसलाई गरिरहँदाखेरि यस्तो खालको उद्योगहरूलाई चाहिँ अनुदान भन्दा पनि ऋण दिने कुराको चाहिँ व्यवस्था हुनु पर्यो कि यो चाहिँ जस्तो कि अत्यावश्यक सेवा फोहोर मैला व्यवस्थापन चाहिँ भन्छौँ हामी, तर अत्यावश्यक सेवाभित्रको सेवामा चाहिँ ब्याङ्किङ क्षेत्रमा चाहिँ लगानी गर्ने कुरामा चाहिँ अलिकति समस्या देखिएको छ। यो फोहोरबाट ऊर्जा उत्पादन हुन्छ र यसले व्यवसायीकरण हुन्छ भन्ने कुरामा ब्याङ्क वित्तीय संस्थाहरू विश्वस्त छैनन्।
के कारणले ब्याङ्कले ऋण दिन नमानेका हुन्?
हामी जुन ब्याङ्कको बुझाइ के छ भने अब फोहोर मैला व्यवस्थापन गरेर यस्तो फोहोरबाट पनि काहीँ ऊर्जा उत्पादन हुन्छ र यसले आम्दानी गर्छ भन्ने कुरामा उहाँहरूलाई विश्वस्त हुनुहुन्न। तर हामीलाई नेपाल सरकार अन्तर्गतको वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र र तपाईँको यो विश्व ब्याङ्कको साझेदारीमा सञ्चालित यो परियोजनालाई हामीलाई जुन डिपिआर दिएको छ त्यो डिपिआरले के भन्छ भनेदेखि 5 वर्षभित्रमा यो परियोजनाले आफ्नो लागत चाहिँ लिइसक्छ भन्ने किसिमले डिपिआर बनेको छ। सरसर्ती हेर्दा पनि अब फोहोर निःशुल्क रूपमा प्राप्त हुने, त्यो फोहोरबाट ऊर्जा उत्पादन गर्ने र बाँकी रहेको फोहोरहरू पुनः प्रयोगीय फोहोरहरूलाई पुनः प्रयोग गर्न सकिने गरेको यसको अवधारणा छ। र हामीले अहिले यो गरिरहँदाखेरि पनि त्यसबाट प्राप्त भएको प्रतिफलहरू हामीले हेरेका छौँ, देखेका छौँ। अब यसलाई अलिकति सरकारको तर्फबाट नै यसलाई सम्बोधन हुनु पर्यो कि यस किसिमका उद्योगहरू यो व्यवसायीकरण भन्दा पनि एउटा वातावरणीय हिसाबले पनि यो राम्रो छ। जस्तै अहिले गाउँघरतिर प्लास्टिकहरू जलाउने चलन छ, फोहोर मैला व्यवस्थापन नहुँदाखेरि खोला खाल्सीमा फ्याँक्ने कुराहरू छ। यो सबै कुराहरू नियन्त्रण हुन्छ, सहर पनि सफा हुन्छ, वातावरण पनि राम्रो हुन्छ र यसबाट आम्दानी पनि हुन्छ भन्ने कुरालाई चाहिँ बुझ्न बुझाउनलाई अलिकति समस्या पर्यो। जस्तो कि हामीलाई यो उद्योग सञ्चालन गर्नलाई नेपाल सरकारले जुन टोटल प्लान्ट एन्ड मेसिनरीको लागतमा चाहिँ 40% चाहिँ हामी बिहोर दिन्छौँ, 60% तपाईँहरू लगानी गर्नु भनेर हामीले लगानी गराइयो। अब त्यति पैसाले यो निर्माण सम्पन्न हुने गरेको रहेनछ। हामीसँग खासमा भन्ने हो भने यो बायोग्यास क्षेत्रमा यो नयाँ उद्योग भएको हुनाले यसको त्यति धेरै विज्ञहरू पनि नभएको र अनुपात यो फोहोर मैलाको अनुपात पनि अब नगरपालिकाले दिएको अनुपातलाई आधार मानेर गरेको भेटियो। अब एक्चुअल डाटा बेसमा फोहोर मैला चाहिँ घरबाट निक्लिने फोहोर मैलाको मात्रा चाहिँ कुहिने किसिमको कति हुन्छ र नकुहिने किसिमको कति हुन्छ भन्ने कुरा हरेक सहरलाई एउटा मापदण्डमा राखेर हेरियो। ग्रामीण भेगका सहरहरूमा चाहिँ अधिकांश पशुपालन गर्ने र तपाईँको सुँगुर बङ्गुरहरू पाल्ने भएपछि केही कुहिने किसिमका फोहोरहरू त्यहाँ व्यवस्थापन हुन्छ। त्यसले गर्दाखेरि एकैचोटि प्रत्येक सहरमा भन्दा पनि पाँच छवटा ठुल्ठुला नगरलाई चाहिँ जोडेर एउटा परियोजना निर्माण गर्ने र सञ्चालन गर्ने एउटा अवधारणा ल्याउनु पर्यो र यस्तो किसिमको उद्योगहरूलाई आवश्यक पर्ने ऋण चाहिँ अनुदान भन्दा पनि सहुलियत कर्जा उपलब्ध गराइदिने र कम्पनी सञ्चालन भएर नाफामा गएपछि त्यो सहुलियत पनि हटाइदिने, किनकि यो अनुदानले चाहिँ मान्छेलाई अल्छी पनि बनाउँछ र अनुदान लिनु भनेको नेपालमा एकदमै गाह्रो कुरा हो। यो अनुदान लिन त्यति सजिलो कुरा छैन। यसका कागजात र डकुमेन्ट मिलाउँदा मिलाउँदै दुई चारजना मान्छेले त त्यही काम गर्दा पनि हुन्छ। त्यसले गर्दाखेरि अनुदान होइन ऋण दिउँ, ऋण पनि कहिलेसम्म दिउँ भने जबसम्म त्यो चलायमान बन्न सक्दैन तबसम्म दिउँ। जब चलायमान बन्छ उसले नर्मल ऋणीहरू बराबरको ब्याज दर तिर्न सक्छ आम्दानी गरेपछि र त्यसलाई सहुलियत गरिदिउँ भन्ने मलाई एउटा अनुरोध गर्न मन लागेको छ। र अर्को कुरा चाहिँ के छ भने हामी हाइड्रो पावरमा चाहिँ लगानी गर्छौँ जो खोलाभित्र बन्छ। यो चाहिँ एउटा समतल जमिनभित्र बनेको उद्योग छ, सबै संरचनाहरू सुरक्षित छन्, चलिरहेका छन्, चल्छ भन्ने कुराहरू डिपिआरहरूले भनेको छ, विज्ञहरूले भनेको छ, विश्व ब्याङ्कले भनेको छ। तर राज्यले गर्नुपर्ने काम निजी क्षेत्रले गर्दैछ, निजी क्षेत्रलाई नै यसमा प्रोत्साहन भएन भनेदेखि हामी त यहाँ आयौँ गऱ्यौँ। अब हामी जस्तै गर्न इच्छा भएका साथीहरू जो लगानी गर्न चाहनुहुन्छ यस क्षेत्रमा, त्यस्तो साथीहरूको चाहिँ मनोबल गिर्ने किसिमको काम चाहिँ गरिदिनु भएन। सबैलाई हौसला दिने हो भने
विमलजी, तपाईँहरू अब ग्यास उत्पादन गरिराख्दा स्थानीय तहबाट कुनै सहजीकरण पाउनु भएको छ कि छैन? सहयोग प्राप्त गरिराख्नु भएको छ कि छैन?
अब स्थानीय सरकारले त हामीलाई फोहोर मैला व्यवस्थापनको जिम्मा दिएको छ, हामी त्यो अनुसारको काम गरिरहेका छौँ। उत्पादन भएको वस्तुहरू बिक्री वितरण गर्ने कुरामा स्थानीय सरकारले हामीले दिनुपर्ने स्वीकृति केही छ भने हामी दिन्छौँ भन्नुभएको छ।
तर स्थानीय सरकारभन्दा पनि कानुनले प्रदेश सरकारले चाहिँ त्यसको इजाजत दिनुपर्ने कुरा भएकोले प्रदेश सरकारले नै त्यसलाई चाहिँ दिनुपर्ने देखिन्छ। जस्तो कि हामीसँग अहिले उत्पादन भएको ग्यास चाहिँ सवारी साधनमा प्रयोग गर्न योग्य छ, हामी त्यसलाई प्रयोग गर्न तयार छौँ, तर नीति निर्माण नहुँदाखेरि हामीले प्रयोग गर्न सकिरहेका छैनौँ। जस्तो कि हामीसँग मल उत्पादन हुन्छ दिनको 10 टन मल, त्यो 10 टन मल चाहिँ हामीले युरिया या डिएपी आयात नगरेर यो मललाई नै किसानसम्म पुर्याउने गरीको नगरले या पालिकाहरूले अनुदान दिने गरिदिनु पर्यो। यहाँबाट उत्पादन भएको मलले जब पुग्दैन भने मात्रै अन्य मलहरू आयात गरिदिनु पर्यो। यो मल एकदमै प्राङ्गारिक मल हुन्छ, यसले हाम्रो माटोमा भएको अम्लीयपनालाई पनि हटाउँछ र हामी विशुद्ध विषादी मुक्त खानेकुराहरू खान पाउँछौँ होइन। यो एकदमै प्राङ्गारिक हुने भएकोले यसलाई नै बिक्री वितरणलाई चाहिँ स्थानीय सरकारहरूले चाहिँ प्रमोट गरिदिनु पर्यो।
अब राजेन्द्रजी, तपाईँ आफै नगरपालिका प्रमुख हुनुहुन्छ। यस्ता परियोजनालाई सहज रूपमा सञ्चालन गर्न स्थानीय तहबाट वा तपाईँले कसरी भूमिका निर्वाह गरिराख्नु भएको छ?
धन्यवाद। यो अलिकति थोरै मैले तपाईँलाई चाहिँ केही कुराहरू थप्न चाहेँ। विशेष गरेर चाहिँ यो हामीसँग भएका फोहोरहरूमा चाहिँ कुनै फोहोरको एउटा व्यवस्थापनको निमित्त चाहिँ यो ग्यास प्लान्टको कुराहरू भयो भने हामीसँग कुनै फोहोर भन्दा पनि धेरै चाहिँ अरू फोहोरहरू हुन्छन्। विशेष गरेर त्यसमा चाहिँ प्लास्टिकको एउटा ठुलो मात्रामा हुन्छ। त्यसै हुनाले हामीले यहाँ त्यो प्लास्टिकबाट पेभर्स बलुवा मिसाएर पेभर्स बनाउने गरी पनि त्यसलाई व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ कन्काई नगरपालिकाले त्यो काम हामी कन्काई नगरपालिका, अर्जुनधारा नगरपालिका तथा बिर्तामोड नगरपालिका मिलेर हामीले त्यसलाई चाहिँ सुरुवात गरेको काममा हामीलाई धेरै कुराको आफूलाई अनुभव छैन र हामी नयाँ नयाँ हिसाबले काम गरिराखेको अवस्थामा त्यो हामीले त्यो उत्पादन गरिरहँदाखेरि त्यहाँ केही सामान्य प्रदूषण हुँदा पनि अब स्थानीय चाहिँ नागरिकहरू र चाहिँ मतलब हाम्रो चाहिँ सञ्चालनको कुराहरूमा चाहिँ केही समस्याहरू समेत चाहिँ उत्पन्न भएको छ। त्यसै गरेर यी यस्ता चिजहरू ल्याउने खालको क्रममा पनि हामीले अब पहिलो त्यो कुराहरू गरेको हुनाले सायद नेपालमा हामी प्लास्टिकबाट पेवर्स बनाउने कुराहरूमा हामी पहिलो चाहिँ यो कम्पनी अथवा पहिलो पालिकाहरू हामी हुन सक्छौँ। त्यसको बारेमा पनि ज्यादा चाहिँ एउटा आइडिया नहुँदाखेरि हामीले जस्तो हाम्रो 5 टन चाहिँ प्लास्टिक उत्पादन हुन्छ भने त्यसले चाहिँ हामी दैनिक रूपमा चाहिँ 1 टन जति मात्रै चाहिँ त्यसलाई बनाउन सक्ने अवस्थाको कुराहरू हुँदाखेरि यो हामीले यता खालको प्रयत्न पनि गरिराखेका छौँ। र विशेष गरेर मैले यहाँलाई भन्नुपर्ने कुराहरू के भने यो चाहिँ फोहोर फेरि यो हाम्रो अरूभन्दा अलिक फरक प्रकृतिको पनि बनाएको छौँ हामीले। विशेष गरेर अरू एउटा चाहिँ यो स्थानीय नागरिकहरूले पनि यसमा चाहिँ लगानी लगाउनु भएको छ। लगभग 2 करोडभन्दा बढी चाहिँ स्थानीय नागरिकहरूले चाहिँ सेयर बाबत खरिद गर्नुभएको छ। त्यसै गरेर नगरपालिकामा ले पनि यसमा चाहिँ लगानी गरेको छ। तर त्यसो गरिरहँदाखेरि पनि यसको चाहिँ जुन एउटा कस्टको कुराहरू हिजो जुन ढङ्गले चाहिँ एउटा चाहिँ यति मूल्यमा यो बन्छ भन्ने कुराहरू जुन थियो त्योभन्दा चाहिँ मूल्य चाहिँ एउटा चाहिँ समय लागेको हुनाले मूल्य बढेको हुनाले आज हामीले चाहिँ ब्याङ्कबाट लिएको चाहिँ मतलब जुन ऋणहरू हो त्यो लिएको ऋणहरू पनि हामीलाई तिर्नलाई एउटा चाहिँ गाह्रो बनिराखेको अवस्थाको कुराहरू छ। र विशेष गरेर अघि यसलाई चाहिँ हाम्रो सङ्घीय तथा प्रदेश सरकारले, किनभने हामीले केही पालिकाहरूले यो ढङ्गले चाहिँ एउटा चाहिँ नमुनाको रूपमा काम गर्न खोजिराखेको छ। विशेष गरेर सङ्घीयताको मर्म अनुसार हामीले 3वटा पालिका तथा स्थानीय नागरिकहरू समेतको चाहिँ एउटा चाहिँ स्वामित्व हुने गरी हामीले यो कामहरू गरिराखेका छौँ भने यस्तो कुराहरूलाई चाहिँ प्रमोसन गर्नको निमित्त काहीँ एउटा चाहिँ यो एउटा नेपाल सरकारले पनि सङ्घीय सरकारले पनि यस्ता कुराहरूमा विशेष ध्यान दिएर चाहिँ यसलाई कसरी सफल पार्नको निमित्त नीतिगत रूपमा त्यस्तै गरेर चाहिँ आर्थिक रूपमा समेत सहयोग गर्नुपर्ने देखिन्छ।
हुन्छ, दुवैजनालाई महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो झापाको दमकस्थित नेक्स्ट इरा इनर्जी बायोग्यास प्लान्टका सञ्चालक विमल खतिवडा र त्यस्तै कन्काई नगरपालिका झापाका प्रमुख राजेन्द्र कुमार पोखरेल।
हस्।
अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
हाम्रो प्रश्न छ, आर्थिक वर्षको एक महिना सकिँदासम्म पनि बजेट कार्यान्वयन सम्बन्धी कार्यविधि नै बन्न नसक्नुलाई के भन्ने? ए कर्मचारी संयन्त्रको कमजोरी, बी इच्छा शक्ति अभाव र सी प्रक्रियागत अलमल। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। साफ अन्डर 20 च्याम्पियनसिप 2024 आजदेखि काठमाडौँमा सुरु हुने भएको छ। उद्घाटन खेलमा घरेलु टोली नेपालले श्रीलंकाको सामना गर्नेछ।
प्रतियोगिताका लागि नेपालले लगभग 40 दिन प्रशिक्षण गरेको छ भने चर्च बोइजसँग 3वटा अभ्यास खेल खेलेको छ। घरेलु मैदानमा नेपालले उपाधि जित्ने लक्ष्य राखेको छ। नेपाली युवा टोलीका कप्तान कुशल देउवाले प्रतियोगिताका लागि राम्रो तयारी गरेको र उपाधि जित्ने दावी गरेका छन्। प्रशिक्षक उर्जन श्रेष्ठले एन्फा कम्प्लेक्समा टोलीले लामो समयसम्म तयारी गरेकाले नेपाललाई केही सहज हुने दावी गरे। नेपालले अन्डर 18 र अन्डर 19 साफ च्याम्पियनसिप जिते पनि U20 उमेर समूहको प्रतियोगिता भने जित्न सकेको छैन। हिजो भएको प्री म्याच कन्फरेन्समा सहभागी सबै 6 देशले आफ्नो टोली च्याम्पियन बन्ने दावी गरेका छन्। प्रतियोगितामा सहभागी टिमहरूलाई दुई समूहमा विभाजन गरिएको छ। नेपाल सम्मिलित समूह एमा श्रीलङ्का र बङ्गलादेश छन् भने समूह बीमा भारत, भुटान र मालदिप्स छन्। भारी वर्षा लगायत प्रतिकूल मैदानका कारण समूह चरणका सबै खेल दशरथ रङ्गशालाबाट एन्फा कम्प्लेक्समा सारिएको थियो। मौसममा सुधार आए र पिच खेल्न योग्य भए सेमिफाइनल र फाइनल दशरथ रङ्गशालामा हुने सम्भावना रहेको जनाइएको छ। नेपालले दोस्रो खेलमा भदौ 6 गते बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको पहिलो सेमिफाइनल भदौ 9 गते र दोस्रो सेमिफाइनल भदौ 10 गते हुनेछ। फाइनल भने भदौ 12 गते हुने तालिका छ। उद्घाटन खेल दिउँसो 3 बजे सुरु हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।